हाम्रो नयाँ ड्राइभर भाइको इन्टरभ्यू आइसकेको छ यहाँ केटा। तेल हाल्नुभयो? तेल हालियो? तेल पानी मोबिल
पानी सबै एकदम ठिकै रहेछ, मोबाइल ठिकै रहेछ, चेक गरेँ।
घर कहाँ पर्यो अरे?
घर मुनि सोमबारे।
सोमबारेबाट आएको शेर्पा।
हजुर, शेर्पा।
ओहो लु ठिक छ, सबै हाल्यो होइन?
हजुर, सबै
लु स्टार्ट गरेर घुमाएर ल्याउँदा कुन कुन गाडी कुदाएको पहिला?
सबै केटा सब्जी गाडेर सिलगढी कुदेको।
ए हो,
हजुर,
लु त पहिला म त चढ्दिनँ नि, काबु बनाएको छ कि मलाई केटाहरूले। पहिला केटाहरूले स्टार्ट गरेर त्यहाँ पर घुमाएर ल्याएर आएर म चढ्छु नि म त। पानी लिएर आउनु पर्यो। ओहो तेल हाल्यो होइन? ट्याङ्की त्यही हो।
ए हजुर,
अँ यस्तो ट्याङ्की यस्तो भएको त पहिलाचोटि कुदाएको होला।
पछाडि भएको कुदाएको अगाडि भएको।
ल नयाँ केटाहरू आइसकेको छ है साथीहरू। अब अनिलको बदलीमा यहाँ नयाँ आएको छ हो, उसलाई ट्राई गराएर चाहिँ तल पानी लिएर आउनु पर्ने भयो। हाम्रो पानी ड्युटीमा मैले ल्याउँदै थिएँ तर अलिक नभ्याएकोले। खोजिल लाउँछ कि लाउँदैन है केटाहरूले। अ ब्रिटिस, अ ब्रिटिस, ब्रिटिस कुदाउने रहेछ केटा। नयाँ केटाहरूलाई त पहिला ट्राई दिएर मात्रै चढ्नुपर्छ है गाडीमा। ड्राइभर पर्ख्यौँ है, म पनि जान्छु, देखाउनु त पऱ्यो होला। त्यसो भयो सेबुङ ल, ओ सिधा गर, ओ ओ ओ ओ ओ बस बस बस, अफ गरेर आउँ त। यहाँ आउनु। यो कालो पाइप छ कि, यो कालो पाइप कुच्याउनु हुँदैन, यो उतल स्विमिङ पुलमा लगेको पानी हो। अब यो पाइप निकालेर हालौँ त, ऊ यहाँ आउँ त, उयो हरियो निकालौँ त। कोही बेला पानी आएन भने चाहिँ यो हरियोलाई ऊ माथि गएर बनाउनु पर्छ है, माथितिर ब्लक हुन्छ। ल यो खोलौँ त, यो मनबाटै आएको पानी हो। ल पास, यो निकालौँ पाइप बिस्तारी, यो कुच्याउनु चाहिँ हुँदैन नि फेरि कालो पाइप। ल लु हालौँ सिन्ट्याक्समा, चढौँ माथि, सिन्ट्याक्स खोलौँ न, ऊ माथि ठुलो सिन्ट्याक्स घुमाएर खोलौँ। ल साथीहरू, काला जाएगा गोरा आएगा भनेको यही हो रबरोको, एउटा जान्छ अर्को आइहाल्छ। अब चाहिँ जतिजनाले भिडियो हेरेर यहाँ आउनुहुन्छ मेरोमा, भाइ बहिनीहरू दाजुभाइहरू जो पनि काम कुरो गर्नु सोचेर बुझेर मात्रै आउनुहोस् होला। घरमा आमा बाउलाई भनेर है, घरमा आमा बाउलाई भनेर बुढी नानीलाई राम्रोसँगले सम्झाएर म महिना दिन वर्ष दिनको लागि काममा जाँदैछु रबरोकोमा भनेर मात्रै आउनु होला। आएर 5 दिन 10 दिन 15 दिन गर्छ, पैसा पाउँदैन। महिना दिन गर्छ तब मात्रै सेलेरी पाउँछ, एक महिना गर्छ सेलेरी ताप्छ, त्यहाँबाट जान्छ। सबै व्यवसाय गर्ने दाजुभाइ दिदीबहिनीले पनि त्यही गर्नुपर्ने रहेछ। अब स्टाफले आएर काम गरेपछि महिना दिन पुग्छ, त्यहाँबाट मात्रै सेलेरी दिने।
नभए 10 दिन 5 दिन गरेर 3 चखुवाहरू पनि धेरै आउँदो रहेछ। त्यो 3 चखुवाहरूले टाउको मात्रै दुखाउँदो रहेछ। यहाँ भइरहेको सिस्टम भङ्ग बनाउँदो रहेछ 3 चखुवा पार्टीले चाहिँ हो। त्यसले गर्दा अब तपाईँ हामीले पनि यस्तै नियम राख्नुपर्छ, एक महिना गर सेलेरी थापा जाऊ आरामले हो। त्यो हो रहेछ। व्यवसाय गर्ने सबैले पनि जतिजना होटल व्यवसायमा छ तपाईँहरूले पनि त्यही भन्नु, 15 दिन गर्छ भने छैन पैसा भाइ, जेसुकै गर, हिँडेर जाऊ कि पैदल यात्रा जाऊ कि तिमी जेसुकै गर, दिने कुरा छैन। सुध्रेन हाम्रो मान्छे, ठ्याक्कै सुध्रेन। 3 चाख्दै हिँड्दै, तिउन चाख्दै हिँड्दै, घरि कसकोमा 5 दिन अर्कोकोमा 5 दिन, यी बिहान दिन यस्तो खायो, अन्त त्यो पैसाले मात्यो, हप्ता दिन मात्यो, फेरि अर्कोकोमा गयो बहाना गऱ्यो, फेरि 15 दिन काम गऱ्यो, फेरि रक्सी खायो हिँड्यो। त्यसलाई न परिवारको डर छ न कसको केहीको डर छ, समाजको डर छ, अन्त भएन क्या। अन्त अहिले मैले एकदम सिस्टम बदलेको छु साथीहरू, यहाँ गर्नु आउनु पुरा सोचेर मात्रै। अनि जति पनि नराम्रो बानी बेहोरा छ, गाँजा भाङ धतुरो गोटी जहाँ रक्सी खाने बानी छ त्यो जहाँबाट आउँछ त्यहीँ छोडेर आउनु पर्यो। यहाँ चाहिँ रब्रोले बल्ल चिन्दैछ होटेल लाइन के गर्नुपर्ने रहेछ, कसो गर्नुपर्ने रहेछ भनेर। किनभने अम्ला दिँदा डुडोलो निल्यो, यहाँ अम्ला दिँदा डुडोलो निल्योपछि सकिगयो मेरो। अहिले मैले सिस्टम बदलेको छु, जतिजनाले भिडियो हेरेर आउँदैछ भने कुरा सफा छ होइन, नभए नआउँदा पनि हुन्छ। अनि अरू होटल व्यवसायलाई पनि मैले यही भन्दैछु, अबदेखि स्टाफलाई डाइरेक्ट भनिदिने रब्रोको सिस्टममा एक महिना कम्प्लिट गर भाइ, सेलेरी थाहा जाऊ। 2 दिन 3 दिनको काम गर्छ, यहाँ सिस्टम भङ्ग पारेर हिँडिदिन्छ। पुरानो मान्छेहरूलाई यहाँनिर सिस्टम भङ्ग पारिदिँदो रहेछ। त्यसले गर्दा अब हुँदैन, अब त्यो जमाना गयो केटा हो, तिमीहरूको जमाना गयो, सिधा छ कुरा। अब 5G को जमाना हो, मान्छे बन्नेर काम गर्ने अबदेखि, फटा बन्नेर होइन क्या केटा हो। साला तिमीहरू 5 दिन 10 दिन काम गर्यो, रक्सी खायो, ठुलो कुरा गर्यो, सिस्टम भङ्ग बनाइदियो, हिँड्यो। जाने जान्छ नि के अन्त बिचमा जाने जाँदै गर्छ, नयाँ आउँदै गर्छ। तिमीहरूले सोच्छ त्यस्तो काम जति पनि पाउँछ भनेर, म पनि त्यस्तो मान्छे जति पनि पाउँछु यहाँ। तिमीहरूलाई जसलाई चेन्ज गरायो त्योभन्दा राम्रै मान्छे पाएको छु अहिलेसम्म मैले फेरि हो। र जतिजनाले राम्रो काम गर्यो उहाँहरू खदा लगाएर राम्रैसँगले बाई बाई भएर गएको छ मेरोबाट। तपाईँहरूलाई मैले कतिवटा त मैले आजकल क्यामेरामा निकाल्नै छोडिसकेको छु, मेरोमा अहिले अफ क्यामेरा पनि छ हो। कतिजना अहिले पनि छ मेरोमा क्यामेरामा नआउने, कतिवटालाई खेदे खेदे मैले त त्यो जहाँ रक्सी खाएर ठुलो कुरा गर्ने त हुँदै हुँदैन यहाँ त झन् साह्रो। सेफको अर्डर नमान्ने, म्यानेजरको कुरा नसुन्ने, मिस्त्री बाउको कुरा नसुन्ने, घरको आमा बाउको कुरा नसुन्ने, त्यो त हुँदै हुँदैन यहाँ त। यहाँ आएपछि उसको आफ्नो मात्रै चलाउँछ, त्यो त म खेदि नै हाल्छु सिधै कुरो, त्यो यहाँ हुँदैन। त्यसले गर्दा काम मात्रै भनेर हुँदैन, काम गर्दाखेरिको एउटा डिसिप्लिन हुनुपर्छ, बोली बेहोरा हुनुपर्छ। अस्ति एउटा भाइ थियो, त्यो भाइले गेस्टलाई अलिक चिसो भएछ खाना भन्दाखेरि तातो चाहिँ घरमै खानु भनेछ। त्यसलाई झोला बोकिहाल भाइ, तिमी बोल्नु जानेन, होटल लाइन हो, बोल्नु जान्दैन तिमी। नियम त्यस्तो छ है यहाँ साथीहरू, कुरा बुझ्नुपर्छ है। अबदेखि सबैले त्यसै गर्ने। यो हाम्रो मान्छेलाई काखी चेप्दा चेप्दा यिनीहरू भएन। अहिले मैले भैया र भाभी पार्टी ल्याएको छु, तर उनीहरू क्यामेरामा आउँदैन। भैया पार्टी र भाभी पार्टी पनि छ मेरोमा अहिले। कुरा बुझ्यो? निन्जा टेक्निक लगाएर काम गर्नुपर्छ है केटाहरू। ल, जसले गर्छ राम्रो इमान्दारीले गर्ने। यहाँ नयाँ भाइ आएको छ, ड्राइभर भाइ, परिवारलाई भनेर आएको हो, सिधै छ कुरा। महिना मरेर मात्रै घर जान्छ सबैजना। बिचमा घुम्नु आउने भुसुल गाडीहरूलाई चाहिँ यहाँ जग्गा छैन। यदि तिमीहरू पनि सुध्रिनु चाहन्छ भने मान्छे बनेर आउनु, 5 महिना 6 महिना 1 वर्ष गरेर जानु। अनिलले 1 वर्ष लगभग 6-7 महिना गर्यो होइन, मजाले जाँदाखेरि बिदाई गर्दाखेरि एकदम खदा लगाएर इज्जतसँगले बाई बाई भएर जाने हो केटाहरू। कुरा बुझ्यौ? निन्जा टेक्निक लगाएर खेद्नु नपरोस् केटाहरूलाई। मैले जहाँ छ काम इमान्दारीसँगले गर्ने, त्यहाँ ठुलो कुरा गरेर कमेन्टमा लेख्ने होइन। अलिक आफू बन्ने, मान्छे बन्ने, आफू हेर्ने, छाती चिरेर आफू हेर्ने, यहाँ म कस्तो ड्याङमा छु, मैले के काम गर्दैछु, मेरो कहाँ के खराब बानी छ त्यो बुझ्ने।
तब होटल लाइनमा काम गर्ने हो, नभए तिमीहरू मान्छे बनिँदैनस् भाइ। जतिजनाले यहाँ छोडेर जाँदैछ नि त्यो केटाहरू कोही पनि मान्छे बनिने लायकको चाहिँ होइन। तिमीहरू जाँदा मलाई केही पनि खाँचो छैन, चल्दै भाइ, मतलब छैन। तिमीहरू जस्तो कतिलाई खेदे खेदे यहाँबाट मैले, तिमीहरू मान्छे नबनिनेहरू, तर कतिजना चाहिँ बन्यो क्या मान्छे, त्यही खुसी छ मलाई। कुरा बुझ्यौ? तिमीहरूलाई चाहिँ मैले जानेको छु। फेरि आइज त, अब फेरि आइज त, सानो दल छु जुनै पनि होटलमा। याद गर्नुहोस् है साथीहरू, महिना नपुगिन्जेल यिनीहरूको कुरा ठ्याक्कै नपत्याउनु। फर्स्ट आउँदा यिनीहरूले खुट्टा ढोगेर भगवान् मान्दो रहेछ, पछाडि यिनीहरूले बेहोरा देखाउँदो रहेछ। अब भिडियो बनाउनु छोडेको छु कि स्टाफको, तर पनि म नि मजबुरीमा हाल्नु नपरोस् केटाहरूलाई। होटल लाइन सबले त्यही गर्ने हो, खालि महिना कम्प्लिट गर जा, नभए जा हिँडेर जा भनिदिनु, सिधै हिँडेर जा, जेसुकै गर, काम टुङ्गोमा छैन जा जेसुकै गर। पारा त्यही हो, योहरूलाई लाइनमा ल्याउने पारा चाहिँ त्यही रहेछ। ल हवस्, धन्यवाद साथीहरू। तपाईँहरू
सबले रब रब नै भन्छ।
स्याहारीबाट
हजुर हजुर, स्याहारीबाट हामी चाहिँ।
मासु पिस गरेर पोल्नुपर्छ सुँगुरको, मसला हालेर, मसला हाली माग्नु सेफलाई। ल
होइन नि, मलाई अलिकति नुन ल्याइदिनु म अलिक नुन चर्को खान्छु कि।
हुन्छ, यहाँ छ ब्रिटिस, यहाँ उहाँहरूले बोलाउनु हुँदैछ। ल ल लिनुहोस् ल, जो जो कस्तो रहेछ हौ टेस्टहरू?
टेस्टी टेस्टी टेस्टी, दामी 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 दामी।
ठिकै छ। ल ल, र आजको यो हाम्रो यहाँ फेरि काकाहरू आउनुभएको छ। नमस्कार है। ल नमस्कार, आइपुग्नु भयो आज।
नमस्कार। हजुर।
यहाँ हाम्रो निनीहरू, खै निनीको पाजु आइपुगेन, दुईजनाकै आएन।
पाजु आउनु भएन, हाम्रो सिक्किममै हुनुहुन्छ।
कहिले आउनुहुन्छ अरे तपाईँहरू?
पाजु
दुईचोटि त भयो, दुईचोटि।
हजुर, म दुईचोटि।
तपाईँ फर्स्ट टाइम।
पाजु झुके आज हाम्रो पाजु।
हाम्रो भाइहरू चाहिँ कहाँ छ?
भाइ
बेङ्गलोरमा छ है। ल लिँदै गर्नुहोस् है, आउँदै होला नि भनेको चिज। प्रधान खाले सुँगुर त खाने कुरा आएन, भैँसी खाएन क्या हो?
आउँदैछ।
माया छ? ए ल ल्याउँदै होला, हुन्छ काका लिँदै गर्नुहोस् है। यहाँ हाम्रो बिग फ्यान चाहिँ आज कहाँदेखि अरे?
भनिदेऊ ब्राइना,
नाम्चीबाट। नाम के भन्यो? नाम
ब्राइना राई।
के राई?
ब्राइना राई।
ए सेवान्नी भन्नु पऱ्यो नि।
भनिदेऊ
बिग फ्यान हो मेरो। के भन्छ रब्रोले? रब्रोले के भन्छ?
तिमी भिडियोमा आउँदैछौ है, राम्रो
भन्दैन फेरि। अघि अब म बोल्छु भन्दै थियो, खोइ बोलेन। यता अर्को खै उहाँको चाहिँ के हो नाम? को उहाँ?
बहिनी
ए बहिनी हो, सेवान्नी।
बहिनी भन्नु न हौ,
छिटो सेवान्नी भनेको हो। यिनीहरू त भिडियोमा त लाटिङ्दो रहेछ त अन्त। के हो नाम? के भन्नु पर्यो?
सेवनी
हात जोडेर यसो गरेर। मेरो भिडियो हेर्छ? रबरोले के भन्छ?
भनिदेऊ,
हेलो गाइस,
पुरा बुझ्यो
भन्दिनँ म त। हेलो गाइस त म भन्दिनँ।
पुरा
सँगै बसेर बोल त लु।
के भन्छ लु?
के भन्छ भनिदेऊ, एउटा के न के भनिदेऊ।
के भन्छ अरे?
अलिक बोल ब्राइन, अलिकति बोल्देऊ लु ब्राइन, बोल न।
कुरा बुझ्यो भनेर भन न।
अघि
ए यिनीहरू लाटे सबै।
रहेछ नि अघि त
लाग्थ्यो
ल ल ल, दुईचोटि
बोल्दै थियो है। ओके ओके thank you. दुईचोटि
सेकेन्ड टाइम।
आज फ्यामिली,
हजुर, फ्यामिली यता दाजु भाउजू बुहारी
दाजु भाउजू बुहारीहरू, यता नानीहरू।
नानीहरू एकदम मेरो त इच्छै थियो आउने हो, आज चाहिँ पुरा भयो।
कस्तो लाग्यो तपाईँहरूलाई फर्स्ट चोटिमा?
भिडियो हेर्दै
प्रकाश उहाँहरूलाई
कहिले जाउँ कहिले जाउँ भइरहेको थियो, आज चाहिँ इच्छा पुरा भयो।
हुन्छ ल, धन्यवाद है।
त्यति।
अब खाना होला तपाईँहरूको।
हजुर आमामा।
ल
के हो?
राखौँ उहाँहरूलाई।
बस्नुहोस्, जहाँ बस्नुहुन्छ बस्नु।
हजुर नमस्कार है फ्याबुल है। कहाँदेखि हौ हजुरहरू? लाभा। ल बस्नुहोस् बस्नुहोस्। प्रकाश मिलाउँ त उहाँहरूलाई। ल हजुरहरू चाहिँ
हामी कुसुमबेङबाट।
कुसुमब्याङ
कुसुमबेङ टी गार्डन घुमको छेउ।
गुमबाट।
हजुर।
गुमबाट कति टाढो?
8 किलोमिटर। 8 किलोमिटर।
आजको के छ खास विशेष भन्नुपर्ने?
मेन चाहिँ तपाईँलाई अब भेट्न आएको हामी है, इच्छा थियो तपाईँको, अब हामी हेर्छौँ सबै है।
ढुङ्गाकै टेबलमा बसेर खानुको लागि आएको।
एकदम हजुर, तपाईँको इच्छा त भेट्नु नै हामीलाई होइन। अब अरू बेला दुःख गरिन्छ अब होइन, तपाईँलाई हामी सबैले हेर्छौँ तपाईँको यो। म पनि उयो गर्छु नि त, म पनि अब फेसबुकमा अब उयो छु होइन, सञ्जीव छेत्री छ मेरो है।
अहिले भिडियो चेक गर्दा पनि हुन्छ।
त्यो पनि इच्छा थियो मलाई उयो गर्नु है। मेरो छोरा पनि लेख्छु यहाँ पर छ है, त्यही तपाईँलाई भेटघाट गर्न आएको।
टेबल ढुङ्गाको रहेछ।
हजुर एकदम हामीलाई चाहिँ
के छ यता फौजी साहबकोबाट?
टी गार्डन हो।
हाम्रो के भन्नु होइन, हामी त अब तपाईँलाई भेट्न आएको होइन। अन्त यसै अब तपाईँले अर्ग्यानिक ढुङ्ग्रो खानु र प्लस ढेँडो र हेक्लोको
नाचगान दर्रै हुन्छ आज भनेपछि।
हजुर एकदम
गायक को छ? गायक
गायक हामी अब हल्का फुल्का सबैजना हो गायक, हल्का फुल्का
सबै नै
म गाउँछु,
पर्फेक्ट होइन।
ल अहिले
खुसी लाग्यो, त्यति नै हो।
अलिकति प्र्याक्टिस गर्दै गर्नु, चार्ज गर्दै गर्नु। नमस्कार हजुर, नमस्कार। सेवान्नी सेवान्नी, कहाँदेखि हो हजुरहरू?
हामी मारेबुङ सालु।
के खदा लिएर आउनुभयो?
होइन, आज उहाँको फेरवेल रहेछ कि।
अच्छा अच्छा।
दिदीको फेरवेल तपाईँको सँगै दिनु भन्दैछ हो, तपाईँलाई पनि उयो गरिदिनुहोस् न।
मलाई एउटा मात्रै गरिदिनुहोस् हो, अनि अरू चाहिँ सबै उहाँलाई नै गर्नुपर्छ।
लगाइदिन्छ यता, लगाइदिनु।
मलाई चाहिँ डेली खदा लगाएर चाहिँ बेहुला जस्तो भइसक्यो म त। उहाँ चाहिँ तपाईँहरूको भन्नुपर्दा कुन डिपार्टबाट चाहिँ आज फेयरवेल दिनुभएको तपाईँहरूले?
हामी चाहिँ खासै कमानको हो।
अच्छा, कुन कमान?
हामी मारेबुङ सालु टी
मारेबुङ सालु।
फेयरवेल चाहिँ उहाँको?
हजुर, दिदीलाई चाहिँ हामी चाहिँ आज चाहिँ यहाँ
भुइँमा राख, मुनि भुइँमा राख। हजुर,
आज चाहिँ यहाँ है अब भाइको उसले चाहिँ हामी दिदीलाई फेयरवेल दिने लिएर
आउनुहोस् न। उहाँ हो फेयरवेल चाहिँ?
मिरा राई।
मिरा राईज्यू, मारेबुङ टी गार्डन।
मिरा राई हजुर।
ल सालु आउनुहोस्, यहाँ बस्नु, यहाँ उठ्नुहोस्। तपाईँलाई अब यत्रो वर्ष दुःख गर्नुभयो र तपाईँलाई सम्पूर्ण साथीहरूले चाहिँ अब यो सुखको दिन आएछ र तपाईँलाई रिटायरमेन्ट लाइफको चाहिँ शुभकामना छ। ल, अनि उहाँलाई तपाईँले खदा गरिदिनु पर्यो।
खदा लगाइदिनु।
होइन, तपाईँ अब उठ्नुहोस् न एकछिन। ल त सुरु गर्नुहोस् त, भट्टाभट के छ भन्नु? ल
अब अहिले कमानबाट मात्रै रिटायर भएको हो, गाउँमा त सधैँ नै हाम्रो साथी नै हो, सधैँ नै भेटघाट हुन्छौँ, यसरी नै रमझम गर्नु पाऊँ। अरू साथीहरू रिटायर हुँदा पनि है हामीले मजाले।
ल, रुनु त नरुनु है, ताली लगाउनु हुन अलिक छ है, ताली साली। लु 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 ल।
मेरो त ल्याइदिँदैछ नि।
लगाइदिनु। हजुर, म यहाँबाट गरिदिँदैछु।
अहिले मलाई भिडियो गरेको थियो मेरोबाट भयो। हाम्रो सिस्टरलाई है फेयरवेल दिएको सधैँभरि है स्वस्थ रहोस्।
ब्रिटिस पर खाना याद गर।
मिरा दिदीलाई धेरै धेरै बधाई छ, दुखी नहोस्, रोग कष्ट नलागोस्, अलिअलि भए पनि सबै कुरो हटेर जाओस्, सधैँभरि खुसी होस् है।
अलिकति
सधैँभरि यसरी खुसी रहोस् है।
धन्यवाद सम्झिदिनु भएकोमा धेरै धेरै।
यो अब अहिले
झोलामा लाउनु ल यो।
साथीभाइको माया छँदैछ, उहाँलाई सकिहाल्नु न पहिला।
भाइलाई सकिहाल्नु अरे उहाँ।
परमेश्वरको अनुग्रह कृपा सधैँभरि है रहोस्, सधैँभरि हाँसिरहोस्, खुसी रहोस् होइन, सधैँभरि जस्तै सुखमय दिनहरू आओस्।
धन्यवाद साथीलाई पनि।
मलाई एउटा भए भइहाल्छ, एउटा लाउनु न। हजुर, मलाई त पर्ने त थिएन।
हुन्छ हुन्छ।
उहाँलाई विशेष यो नभए
हुन्छ हुन्छ।
धन्यवाद धन्यवाद धन्यवाद।
धेरै धेरै धन्यवाद।
लु भाइको भ्लग देखेर कति आउनु मन लागेको थियो, आज इच्छा पुरा भयो होइन। तर बाटोदेखि चाहिँ अलिकति डर लाग्यो, फेरि आउनु मन लागेको थियो।
त्यो चाहिँ यहाँ हाम्रो नेताहरूलाई अलिक भनिदिनु त।
हजुर, हजुर, अब नेताहरूलाई त जति भन्यो त्यतिको भाइ।
नेताहरूलाई अलिक भनिदिउ न, नेतालाई भनिदिनुहोस् न।